बलराम अधिकारी।
सम्माननीय सभामुखज्यू, भैरवा लुम्बिनी बहादुरगञ्ज हुलाकी सडक फोर लेनको बनाउने बजेटमा परेको थियो, तर अहिले लुम्बिनीदेखि बहादुरगञ्जसम्मको भागमा पुरातात्विक स्थल पर्छन् भन्ने नाउँमा त्यो कटाइएको छ भन्ने सुन्नमा आएको छ। यो यदि टु लेन बनाउँदा अथवा सानो बाटो बनाउँदाखेरि नै पुरातात्विक स्थल पर्छन् भने त्यो पुरै बन्द हुनुपर्ने थियो, तर टु लेनको बनाउने फोर लेनको बन्द नहुने भन्ने कुरो आएको हुनाले यो किन यसरी हुन गयो, यसबारे सम्बन्धित पक्षसँग म जिज्ञासा राख्न चाहन्छु। त्यस्तै यो बाणगङ्गा नदी नेपालकै मध्यभागमा रहेको प्रमुख नदी हो। यसमा महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक, पुरातात्विक स्थलहरू छन्। त्यसको नदी नियन्त्रण नदीले प्रत्येक वर्ष बगाएर लगेको छ र त्यसलाई नियन्त्रण गरे पर्यटकीय स्थलका विकास गरेर एउटा पर्यटनको विकास गर्न सकिन्थ्यो। धन्यवाद।